ट्याक्क लाएर यो है चुचुने ढुङ्गो, यस्तो छ चुचुने ढुङ्गो, त्यही भएर यसलाई चुचु। गाडी आउनु लाग्छ ऊ त्यहाँनिर। म चाहिँ यहाँ ठ्याक्कै कतिवटा पुगिसकेँ। यही हो, चाहियो भने सम्पर्क राख्नु होला है त यो वाला। Hello hello hello, good morning सबैजनालाई। म चाहिँ अहिले ठ्याक्कै घरबाट घर उठेर हिँडिरहेको। आजको भिडियो चाहिँ अलिक खतरनाक हुनेवाला छ। यो चाहिँ घर हो, घरबाट अलि लागेपछि पुरै बाटो चाहिँ डेन्जर छ है। म देखाउँछु अब तपाईँहरूलाई। यस्तो तली पनि पुरै यस्तो यस्तो छ है, ढुङ्गा ढुङ्गा। कति गाडीमा जानु होइन, कहिले कहिले त हिँडेर पनि जाउँ न। गाडीमा जानलाई माथि जानु पऱ्यो, माथिबाट उता हुँदै तल। म चाहिँ हिँडेर सिधै तल रोडमा पुग्छु। रोडमा पुगेपछि गाडी पायो भने गाडीमा जाने, नत्र हिँडेर जाने। आज चाहिँ यो टोपी हालेर जान्छु म। यो टोपीले हाल्दाखेरि किन चाहिँ बोल्न पनि सजिलो भएको छ, अनि चिसो पनि हुँदैन। आज चिसो पनि धेरै छ क्या। माथि हिमालमा चाहिँ घाम लागिसकेको छ, पाथिभेरी हिमाल। ऊ घाम पनि माथि छ यहाँ। अहिले चाहिँ ठ्याक्कै बिहानको 7 बजेर कति भएको छ, 7 बजेर। यहाँको चाहिँ पहिला पहिरो हो पुरै, अहिले चाहिँ पुरै रुख आएर जङ्गल भइसक्यो यहाँ, यस्तो छ। यो चाहिँ हाम्रो बारी हो होइन, यताको देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो बारी। यता त छ तल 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 दौड्नुपर्छ अब चाहिँ यहाँबाट मैले मेलै मेला। भाँच्यो त, भाँचियो, रुखै भाँचियो। यसो छ बाटो, जङ्गलै जङ्गल, पुरै जङ्गलै छ है। खतरनाक बाटो छ यहाँ त, राम्रै छ। उता पारी गएपछि पुरै खर्जलै खर्जल छ। त्यहाँ चाहिँ एउटा खतरनाक ढुङ्गो छ, त्यो ढुङ्गो म तपाईँहरूलाई देखाउँछु त्यहाँ गएर। त्यो ढुङ्गाको नाम चाहिँ चुचुने ढुङ्गो भन्छन् हाम्रोतिर। हो, त्यो चुचुने ढुङ्गो चाहिँ ठुलै छ, सबभन्दा ठुलो यो खर्जल, खर्जल भन्छ यो ढुङ्गै ढुङ्गो छ त्यही हो। त्यो खर्जलको उता छेउपट्टि एउटा छ चुच्चो परेको ढुङ्गो, चुच्चो परेको, त्यसैले त्यसलाई चुचुने ढुङ्गो। अहिले देखाउँछु है। म चाहिँ यहाँ आइसकेको छु मेलाको फेदतिर। यो चाहिँ पुरा हाम्रै हो बारी, यहाँ केही लगाउँदैनन्, छोडिसक्यो। हेलो हेलो, दौडेपछि त कति मिनटमा पुग्छु आज? 1 घन्टा त लाग्छ होला खदेडा पुग्न, यति फास्ट गएपछि। देखौँ है अब ढुङ्गै ढुङ्गा बाटो यहाँ यस्तो छ बाटो, खर्जल क्या खर्जल पुरै माथितिर, माथि धेरै पहिलादेखि बाटो हो। यो चाहिँ मेरो मेन हिँडेर जान्छु म यहाँबाट। घाम त माथि छ, माथि माथि पलेटा। यहाँ पुग्न चाहिँ लाग्छ 2 घन्टा चाहिँ। पुरै खर्जल है यो, गुलियानाको खर्जल हो यो चाहिँ। रकै रकहरू छ यहाँ पुरै बिग बिग ठुला ठुला ढुङ्गाहरूले भरिएको ठाउँ, रक गार्डन भनौँ न। पारी चाहिँ किलाइजर मेलो हाम्रो पनि छ त्यहाँ। उता डाँडो माथि गाउँ छ, गाउँ गैरा लेक भन्ने ठाउँ, गाउँ त होइन, अलिअलि घरहरू छन्, टोल भनौँ न। बाटो चाहिँ यस्तो छ है, खतरनाक। फर्स्टचोटि आयो भने त डराउँछ मान्छे यहाँ, एक्लो एक्लो हिँड्नै सक्दैन नि कोही पनि, नयाँ नयाँ मान्छेहरू। म त यहाँ बिहान साँझ राति जति बेला आउने भए मान्छे, रातिको 2 बजे पनि हिँड्नेवाला, के डराउन मलाई त। चुचुने ढुङ्गो चाहिँ यहाँतिर है, अब आउँदैछ। बाटो यस्तो छ यहाँ, यसरी फट्टुक हाल्ने यहाँबाट ट्याक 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 गइहाल्ने। हेलो हेलो साथीहरू, चुचुने ढुङ्गो यो है, ऊ माथिको चुच्चो परेको ढुङ्गो माथि जुम गरेर देखाउँ, यस्तो छ है, खतरनाक चुच्चो परेको यो है। यो लास्ट यसको बेस चाहिँ यहाँ अब होस् हो। ऊ यही हो है। यस्ता ढुङ्गा त कति छ कति छ यहाँ। मेन ढुङ्गो चाहिँ यो चुचुने ढुङ्गो खतरा छ क्या। फेरि हेर्नु त कहाँबाट खतरा कि खतरा। यो त्यहाँ माथि चढ्नुपर्छ, अब एक दिन भिडियो बनाउनुपर्छ त्यहाँबाट पनि। यही हो है त गाइज, यहाँको विशेष स्पेसल रक, यसको विशेष ढुङ्गो क्या यहाँको। यहाँ पहिला साडो पनि बाटे हो यार यो डार मुनि। सो गाइज, म चाहिँ यता समरे खोलातिर पुगिसकेँ। यो चाहिँ समरे खोला है। बर्खा चाहिँ यहाँ यति पानी आउँछ नि, पुरै माथिको झर्ना हुन्छ नि, त्यहाँको झर्नाले यहाँ बाफ आएर हिँड्नै सकिँदैन यताबाट पनि। अहिले चाहिँ खान पनि छैन पानी, त्यहाँ थोरै छ, त्यो खान पनि मिल्दैन। खाने पानी चाहिँ यहाँ साइडतिर छ क्या, यो साइडतिर यो खान मिल्ने पानी चाहिँ हो है। यो यदि कोही आउनुहुन्छ भने यो बाटोमा तिर्खा लाग्छ साह्रै, यो पानी खाएर जाने। यो पानी चाहिँ खान मिल्छ, एकदम सफा क्लियर। यस्तो छ यो प्यास आउने भने त खतरनाकवाला छ बाटो चाहिँ यस्तै हो यो गाउँको। डर लाग्छ भने यो बाटो आउन त दिउँसो पनि कहिले कहिले, किनकि माथिबाट ढुङ्गाहरू आइरहेको हुन्छ, लोडाइरहेको हुन्छ कि फुच्चा फाच्चीहरूले। त्यसैले आउँदाखेरि चाहिँ अलिक विचार गरेर आउनु होला। घुम्नै पर्ने ठाउँहरू माथि छ दामछोडो, बर्खातिर आउनुपर्छ हाम्रो गाउँतिर। अहिले त पानी हुँदैन खासै, अलिअलि मात्रै। त्यसैले यो बाटो आउँदाखेरि चाहिँ केयर चाहिँ गर्नुपर्छ है। त्यही हो गाइस, अब म लगभग आधी बाटो हिँडिसकेँ। रोड पुग्न करिब मलाई अब 10-12 मिनट जति लाग्छ होला। भ्यू देखाउँछु है माथि हाम्रो गाउँमा माथिको यस्तो भ्यू छ नि। ऊ हेर्नु त, पाथिभेरे हिमाल चाहिँ यो है। यो यता लामन सेरी, म चाहिँ यतैबाट आएको है, ठ्याक्क यो जो पातल देखिरहेछ त्यहीँबाट आएको। ऊ चुचुने ढुङ्गो भन्थ्यौ नि, यही हो। ऊ खतरा छ नि होइन, यहीँबाट देखिन्छ सबभन्दा ठुलो, त्यही हो। यता चाहिँ खोला। ल त्यही हो गाइस, भिरै भिर, बाटो पनि यस्तै छ। मेल खाने भन्दा मेलै रहेनछ यता। कसैको जीवनसँग मेल खाएमा सँगै हुनेछ भन्नलाई खाने भने मेलै छैन, थोरै थोरै त छ, पुगिँदैन। अब छोडिदिउँ, दौडौँ न होइन, कहीँनिर त यस्तो दौड्छु नि म। Fast fast. So guys, देख्न सक्नुहुन्छ यो चाहिँ कृष्णाधार, ऊ माथिको टोल देखियो है, गैरा लेक। अब यताबाट चाहिँ यता खोरी जाने बाटो, हाम्रो मेन बाटो चाहिँ यही हो। यस्तै छ बाटो, हेर्नु पुरै मेलै मेल छ यहाँ। यता पनि छ मेल। म चाहिँ यता डिक्रेला बोइराको छेउतिर छु है त अहिले, पाँचदलतिर भाततिर। गहिरो चाहिँ यतातिर, यता चाहिँ गाउँ हो। अब गाउँबाट जानु पर्दैन मैले, यता धारबाट सिधै तल रोडमा पुग्ने, त्यसपछि रोडबाट कुद्ने हो फास्टमा चाहिँ। रन्कने बेलाबाट रन्कनुपर्छ मैले। गैरा लेक चाहिँ अहिले देखियो है राम्रोसँग। अब गैरा लेक भनेर किन नाम राख्यो होला भन्नु थाहा होला। अब ठाउँ चाहिँ अग्लो ठाउँमा छ, नाम चाहिँ गैरा लेक क्या, गैरा लेक। गैरा लेक किन राख्यो त्यो मलाई पनि थाहा छैन है त एक्ज्याक्टली। भ्यू हेरौँ न बरु, भ्यू हेरौँ न, भ्यू लामन डाँडाको। ल त्यही हो गाइस, फेरि कुद्नुपर्छ मैले फास्ट यसरी कुद्ने। टुक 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 टुक। बाटो हेरौँ न, बाटो पुरै भिड भिड तलै खस्यो भने केही पाइँदैन यार, हड्डी पनि भेटिँदैन फेरि। खोला यो लास्टै डर लाग्दो छ बाटो। माथि पनि भिड छ होइन, भिड चट्टानै चट्टानको भिड। बाख्रा भयो भने ढुङ्गा आउँछ क्या, अहिले केही छैन। सो रोड पुग्न चाहिँ अब 2 मिनट। यो रोड हो, मैले पुग्ने चाहिँ उता उयो धार बाटो देखिरहेको नि, त्यहीँ हो पुग्नु हिँडेर। त्यहाँभन्दा नि तल हो फेरि हाम्रो कार्यस्थल चाहिँ। अब के के को कार्यस्थल हो त्यहाँ गएर देखाउँछु म। भर्खर पातलको धारमा पुगेँ, कति मिनट लाग्यो मैले ठ्याक्कै। रन गर्ने बेलाबाट रन गर्नुपर्छ, उताबाट चाहिँ गाडीमै जान पाइने भयो। ल ऊ गाडी आइसकेको छ है उता, ऊ देख्न सक्नुहुन्छ हाम्रो काली दाईको गाडी। ऊ यो ढुङ्गाले ए यता पो रहेछ यता। ऊ घामले केही देखिएन यार। ऊ देख्यो देख्यो, टल्क्यो त। यो चाहिँ खोरी गाउँ, टनेलै टनेलहरू छ त यहाँ। के हो भने यो स्कुल भिडेना पढ, रोड चाहिँ यता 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 यो हो, त्यही हो। अब गएर मैले यहाँ यसरी रन गर्नुपर्छ है त। रन गर्ने बेला भनेको छ, रन्किया छैन, म मात्रै रन्किन्छु या। यही हो ल रन्कने बेला। अब गाडीले मलाई कहाँ भेटाउँछ त्यहीँ, जहाँसम्म हिँड्यो त्यहीँ हिँड्ने हो, जहाँ छोप्छ त्यहीबाट गाडीमा चढ्ने हो। ल रन्केपछि त मलाई भेट्दैन, त्यो पनि गाडीमा जाउँ न पाएपछि। हिँडिसकेँ आधी बाटोभन्दा बढी, अप्ठ्यारो बाटो सजिलै हुने हो त रोडबाट होइन। ऊ अप्ठ्यारो त हिँडिसकेँ यति टाढा, म ठ्याक्कै 20 मिनट हिँडिसकेँ घरबाट चाहिँ यहाँ 20 मिनट लगाएँ है त मैले। ल रोडमा भेटौँला अब एकैछिन सिधै। अलराइट गाइज, म चाहिँ यता रोडमा पुगिसकेँ। पुल पनि यो ल पुलको विषयमा बोल्नु भएन भन्नुहुन्थ्यो, फेरि पुल चाहिँ बनिसक्यो है। यो ठेकदारको एस्टिमेट अनुसार चाहिँ यति रहेछ, उनीहरू चाहिँ बनाएर गइसक्यो। अब यहाँ भर्ने काम मात्र छ। यता माटो जाली पनि हालिसकेको छ। यो पुल यो हो होइन, ल्यान्टर हालिसक्यो। पुलबाटै जाउँ न त, के भयो र, कति मिटर रहेछ? 13 मिटर भन्थे, सोधेको मैले अस्ति। हो केटाहरू सोधिरहेको थियो नि कति मिटर छ भनेर। हेरौँ न त अहिले हाइट पनि कत्रो हो। यो लम्बाइभन्दा नि हाइट चाहिँ बढी छ है बरु। यो पुल चाहिँ बनिसकेको छ है। यो यही हो गाइस पुल। यसरी हिँड्ने गाडीमा टक्क अब जम्प हान्ने यहाँबाट सिधै यताबाट। यही हो ल पुल, यस्तो बनिएको छ पुल। 13 मिटर लम्बाइ रे, अब बाक्लो चाहिँ 30 सेन्टिमिटर कति इन्च हुन्छ त्यो थाहा छैन, हेर्नुपर्छ इन्च। यो यता भर्नुपर्छ, फेरि भरेर जाने हो। गाडी आइसक्यो माथि, गाडी चाहिँ कुदाइसक्यो है काले दाइले, यहाँ देख्न सक्नुहुन्छ। यो मलाई मेरै लागि आज जस्तो गरेर आज ऊ ठिकै छ, जाऊँ न त आएपछि आउँछ कि कहाँ जान्छ है त। ऊ पुल त खतरा देखिँदो रहेछ नि त्यहाँबाट फेरि। ऊ पुलमा बनियै छैन, कहाँबाट आउँछ होइन। आयो त, ए गयो त, मुनिबाट पो आयो त। ऊ आइसक्यो है यहाँ काले दाइ। ओइ ल गाडीमा जाने, ल जाउँ। सो फाइनल्ली गाइस म चाहिँ यता खतौडा पुगिसकेको छु। खतौडाको हाम्रो माट यो हो। अब हेर्नुहोस् हाट भनौँ न होइन। अब यसलाई खोलिहाल्नुहुन्छ के को पसल रहेछ भनेर। खोल्नु यही है, भित्र चाहिँ अलि अँध्यारो हुन्छ अहिले होला। यो वाला चाहिने हो कि यो वाला चाहिने हो कि अझै त्यो हुन त बेस्ट क्वालिटी। आजको भिडियो चाहिँ यतिसम्म है। त्यसो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।